सुन्दर राराको सल्लेरी, हामी बास बसेको होटल, यो चाहिँ महादेव होमस्टे। यता माथि डाँडातिर जानुपर्ने छ, क्रस गऱ्यो भने रारा टन्नै बाइक गाडीहरू फर्मल आउने भनेको यहाँसम्म मात्रै हो। माथि बाटो छ तर जान नपाइने अरे। अब हामी नास्ता खाएर निस्किने भन्ने हो। ल, कोदाको रोटी तरकारी, कोदाको रोटी, कोदाको रोटी आलुको तरकारी। टोली रारा तालका लागि अगाडि बढ्यो। यो सुन्दर दृश्यहरूसँगै। कुन आउँदैन त नै भन्नु यो यताबाट चाहिँ यो इन्ट्री गेट। टोली यो सुन्दर दृश्यको दृश्यावलोकन गर्दै अगाडि बढ्दैछ।
भरत दाई, ओ भरत दाई, गाना हो छैन सल्लाह धुपैले भन्ने।
यता
नै त्यसो के नै
पेटका साइजहरू के भएका अरे सर?
यो चौडा भएको
पेट चौडा भएका। अब हेरेको आनन्द हेर न।
पहिले।
हामी तल सल्लेरी बास बसेको ठाउँबाट अलिकति उकालो हिँडे पछाडि यो समथर ठाउँ आयो। यता पर्यटकीय केही निकुञ्जतिरको हो जस्तो लाग्छ भवनहरू, निकुञ्जकै पाटन फाँटहरू, राम्रो दृश्य छ, मनमोहक, मजाले हिँड्न मिल्ने मान्छे। अर्को विकल्प भनेको घोडामा नि आउनु मिल्यो। काठे पुलहरू। हजुर, ओके, I'm here. ल
म नरबाट आउनु भएको सरहरू कुन ठाउँ हजुर?
हजुर, मैनर त्यही बजार एरिया अनि दैजी। तालको प्रथम दृश्य। बिहान चिया खाँदा रेडी भइरहेको ग्रुप होइन, ताल। ओके, हामी ताल आइपुग्यौँ। वाउ,
ओ वाह, पुग्यो हौँ।
अनि वाउ,
वाह, जसको लागि हामी विगत 3 दिनदेखि बाटोमा थियौँ, हामीलाई त्यो नजारा मिल्यो, हामीलाई त्यो दृश्य मिल्यो। उता उता हेर्नुहोस् त, रारा ताल देखियो, नेपालकै सबैभन्दा ठुलो हो नि सर, नेपालकै सबैभन्दा ठुलो रमाइलो ताल चाहिँ।
हो
कस्तो
कहीँ घोडा आउँदैन माथिबाट?
माथिबाट तल
माथि जाने।
आउँदैछन् घोडा त कतिको
कसरी भिडियो कल हुने बाटो गरिदिनु।
भिडभाड त यहाँ रहेछ त। सिधै गहिरो छ कि ताल फेरि युनिक थाहा छ किन। साह्रै सुन्दर दृश्य। बिहानको 9:30 बजेको छ। हिमालहरू क्लियर देखिएको छ। पानी त आफैमा सफा कञ्चन क्लियर छ। यहाँतिर बोटिङ, पारी होटल र त्यहाँ आर्मी ब्यारेक रहेको छ। यो चारैतिरको भ्यू। ताल त घुमेको छ, पुरै त देखिन्न। त्यहाँ अलिकति यस आकारको कस्तो छ। हामी बोटबाट पारी होटल अनि आर्मी ब्यारेक अन्य
लास्टबाट बस्नु
ल
तीर्थ हुन
नासा बिचमा
अरे ब्यालेन्स हुने यार, डर उनलाई नै भयो।
ए ऱ्याफ्टिङ सम्बन्धित फुल अनुभव छ मलाई के।
त्यही त। ओके, हाम्रो सुरु भयो।
ल
रारा तालमा बोटमा क्यामेरा
मैले निउटा झन्
मेरोबाट।
एक हातले समारेको यसो यतापट्टि बढाएको।
नै नै यो मलाई ज्ञान
मुख छ हेर्न जिल्लाको रारा राष्ट्रिय उद्यानमा अवस्थित रारा लेकमा हामी आयोजना पश्चिम महेन्द्रनगरबाट आज हिँडेपछि हामी रारा लेकमा बोटिङ गर्ने नाप्दै भन्दा क्यामेरा पनि
अगाडि फेरि ठोकिन्छ कि
ए
पुग्यो ठ्याक्क, यो ठ्याक्क पुगिँदैन यो।
पुग्ने भएर
हामीले गाडीको इन्जन बन्द गरेको भइदियो क्या। अब त उ गर्दो रहेछ।
रोक्नु पर्यो। मजाले हान्ने रहेछ।
आधा कम भयो।
यो रारा प्रकृति संरक्षण कोष, यता चाहिँ रेस्टुरेन्ट,
लाइभ
ताल छेउका यो होटलहरू
अब यो यार यो क्यामेरा यो सब
तालसम्म मात्रै। हामी रारा तालको पश्चिम उत्तरपट्टि साइडमा हिँडिरहेका छौँ। यो रारा तालको करिडोर छेउमै रारा ताल, पारिपट्टि चाहिँ हामी इन्ट्री गरेको, त्यहाँबाट बोटिङमा उतापट्टि गएर अनि यहाँबाट हिँड्दै यता एउटा होमस्टे भिलेज छ अरे, त्यहाँतिर सुन्दर दृश्य, मनमोहक दृश्य। तर हिँड्दा अलिक थकान चाहिँ लाग्छ। हाइल्टिट्युड चाहिँ त्यस्तो होइन, 3000 मिटर हाराहारी मात्रै, 2990। यो मजाको दृश्य, पुरै शीतल रुखहरूको झाडीहरूको छहारी अनि एकान्त बाटो। यो रारा तालबाट निस्केको खोला, के खोला सर?
कहाँको थाहा छैन।
हजुर, के अरे निजार खोला, निजार खोला यहाँबाट बहिरहेको छ।
निजार निजार
हामी अहिले तालबाट बाहिर निकासतिर हिँडिरहेको छौँ। यतातिर चाहिँ खत्याड गाउँ छ, सानो होमस्टे टाइपका छन्। दृश्य त मनमोहकै हो पुरै। एक मेम्बर पछाडि हो।
जय श्री राम।
यो हिँडाइको आफ्नै मजा चाहिँ छ, यो हिँडाइको आफ्नै मजा चाहिँ छ होइन?
हजुर मजा आउनु छ एकदमै।
त्यही त मजा छ पुरा ट्रेकिङ, साह्रै मजा, अरूलाई दिँदै नदिइरहेको, त्यही भएर
ब्याग बोक्नु मलाई मजा आइरहेको एकदमै। ब्याग बोक्नु त साह्रै मजा आइरहेको पुरा। अब त्यही त, कमसेकम उसलाई 6-7 दिन बोक्नु परेपछि फेरि पो रमाइलो हुन्छ।
हो हो हो।
मलाई त अब यहाँ हिँडभरि आउने कि जुम लगाएपछि त्यसैमा मजा त कोही आउँथ्यो।
टोली यसरी हिँडिरहेको छ।
सुदर्शन नगरका पुई
रारा इको रिसोर्ट प्रणाली फोटो हानिदियो,
कहाँ हेर्नु आज आनन्द मजा आयो।
भयो मस्त।
अरू कुछ मुख दिएर नहुँदो रहेछ। आज पर्दुनन्द र होमस्टेहरू गएर पाण्डेजी
म कहाँ हो?
मुन्टो पछाडि गर न थोडा।
टोपी ठुलो भयो। ल ल एक सेल्फी।
हजुर
रारा दरबार होमस्टे, माझघट्ट रारा। यो चाहिँ हाम्रो राराको निकास हुने ठाउँ।
त्यो राति कहाँ बस्नुभयो दाइ?
हामी त तल त्यो के अरे सलेरी होइन, हामी त धेरै ढिलो, 8-9 बजे।
बिहानै आउनुभयो क्या नि तपाईँहरू? हामी त उता त्यो डुल्यौँ कि तपाईँहरू लगेर फर्किनु भयो कि
ए नै गएनौँ, हामी पनि डुल्नुमै हो। त्यही ताल परिक्रमा गएको छैनौँ, जानु आएको यहीँ खानासाना खाँदा ढिलो भयो, यहीँबाट फर्किने।
यतै घुम्नुभयो, माथि जानु भएन?
चाहिँ हामी राराको निकासको ठाउँबाट यहीँ खाना बनाएर खाना खाएर अगाडि बढ्यौँ। यो चाहिँ यतातिर रारा राष्ट्रिय निकुञ्ज, यतातिर चाहिँ दुई चार घरहरू, यो पर्सनल घरहरू रहेछ, होमस्टेहरू, Red Panda homestay, Rara eco resort प्राली।
मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति हो यो रारा राष्ट्रिय निकुञ्ज। यो चाहिँ व्यक्तिगत घरहरू, यो सबै ग्राउन्ड अन्य कुराहरू राष्ट्रिय निकुञ्जकै। हिँड्दा थोरै स्यासो। उता हाम्रो टोली 7जना। टोलीले त पुरै म नआएकोले गर्दा मेरो वेटमा म नआउँदासम्म एक पाइला अगाडि नबढाउने भनेर यस्तो माया गर्छ टोली।
माया धेरै गर्छ टोली त।
राराबाट निस्केको खोला यति हो पानी, रारा तालबाट निस्केको। हामी यहीँ परको होमस्टेमा बसेर खाना खायौँ, यहीँ पकाएर खाने भन्ने पनि थियो, तर पछि हामी चाहिँ उतातिर गयो। बडा सुन्दर दृश्य।
डान्स गरिदियो भने मलाई
उ त्यो त अहिले कहाँ जाने, बेलुका जाने हो त हामी त। ल
गयो
बसन्त ऋतु आइगयो बसन्त ऋतु। यो हो क्या खतरा भ्यू हो भने। ए 360 भ्यू। वाह। रारा तालबाट निस्केको सानो खोलाको पानी बहाव अहिले असोजमा आएर यति मात्रै हो। यति पानी चाहिँ तालबाट कन्टिन्यू फ्लो भइरहँदो रहेछ। यो साह्रै सुन्दर दृश्य। यहाँ चाहिँ हामी भिडियो बनाउन एकछिन रोक्यौँ, भिडियो फोटो, साथीहरू फोटो खिच्दै हुनुहुन्छ। यति नै हो, तर त्यो कञ्चन सफा चिसो पानी पिउन मिल्ने गरेको पानी हो, यसको आफ्नै आनन्द छ। अब दौड भनेपछि त दगुर्नु पर्यो नि।
जीवन
रारा तालबाट निस्केको खोलामा पुरानो पुरानो यो पुल हो, अहिले नयाँ उता बनेको छ। यहाँ चाहिँ पुरानो पुल हो यो, अलि जीर्ण चाहिँ भएको छ, हिमाल देखिने गरी। ल हजुर, फ्ल्यास नआएको तर ठिक छ त। पुरै त अनि ल झलक्क म यसो हेर्लै दिनँ, फोटो खिच्नु डिस्टर्ब नगरौँ न साथीहरू।
एक पारी एङ्गलबाट पारी यहाँ गएको थियौँ म त खिच् ल ल आप सुल्टा सर एक छ ल यसो एक दुई ओभर हानिदियो तसै फ्याट फ्याट एक और आगे बढे। ओइ मेरो ब्याकग्राउन्डमा देखिएको रारा ताल, नेपालको सुन्दर ताल, स्वर्गकी अप्सरा रारा, जो ठ्याक्कै मेरो ब्याकग्राउन्डमा देखिरहेको छ। अहिले बेलुकाको 3:30 बजिरहेको छ। तालको कलर बिहानको भन्दा कम्प्लिटली एक किसिमको फरक छ। पानीको लेभल पनि यो लेभलमा आइसकेको थियो, यो लेभलमा पानी पनि अलिक कम बढी त्यो छालहरू आइरहेको हुन्छ। अनि त्यो बिहानको निलोपना अहिले हल्का गाढा भएको छ। अनि सूर्य अघि ठ्याक्कै हामी बिहान 8:30-9 बजी यहाँ आएका थियौँ, सूर्य पूर्वबाट उदाएको थियो भने अहिले पश्चिमतिर ढल्किरहेको छ। यो पुरै उतासम्म हाम्रो तालकै भ्यू छ। हामी यसको दक्षिणपट्टिबाट उत्तरसम्म बोटबाट गयौँ अनि त्यहाँबाट फेरि त्यो ताल छेउ हिँड्दै हिँड्दै गएर उतातिर गएर होमस्टेमा हामीले खाना खायौँ, एक दुई घन्टा त्यहाँ बस्यौँ। त्यस पछाडि फेरि यता आएर अहिले यहाँ यसो फोटो सेसन अन्य गर्ने भनेर हो। यो यहाँ घन्टौँ बिताउन उत्तिकै बसेर केही नगरी दृश्य हेरेर मात्रै पनि उत्तिकै मजाको भ्यूको आनन्द लिएर पनि बस्न सकिने ठाउँ चाहिँ छ। यो सुन्दरताको त कुनै बखान गर्नै नसकिने या बखान गर्दा अपुरो हुने देखिन्छ। यो तालको फेरि एउटा खासियत त्यहाँ के देखियो भने जो चाहिँ यहाँनिर अलिकति समथर देखिएको छ, एकैछिन पछाडि ह्वात्तै गहिरो छ, पुरै गहिरो, पुरै कालो निलो पानी। यसो यहाँनिर कतिको अब यो लाइटले कतिको जस्टिफाई गरिरहेछ। मैले देखाउन खोजेको भनेको यो हेर्नु त, यो जमिनबाट यहाँ चाहिँ यो ताल, ताल पछाडि एकछिन पछाडि अब यहाँनिर अलिकति बगर देखिन्छ, ह्वात्तै गहिरो। यो अलमोस्ट यसको चारैतिर म त्यो पोइन्टबाट यो पोइन्ट पहिला पनि पुगिसकेको छु। अनि योपालि आधा ताल घुमेर त्यो पुरै पोइन्ट घुमेर आयौँ। ठ्याक्कै तालको बगर पछाडि चाहिँ पुरै ह्वात्तै गहिरो, पुरै कालो न कालो पानी देखिने छ। ऊ त्यहाँ देखिरहेको त्यो पहिलो सानो पोइन्ट एउटा भ्यू पोइन्ट हो, यताको फर्स्ट भ्यू पोइन्ट, दोस्रो, त्यस पछाडि चाहिँ त्यहाँ होटेल र अन्यहरू, उतातिर देखिएको अलिक घरहरू भनेको हाम्रो आर्मी ब्यारेकहरू हो। अनि अब यो दृश्य राराको मैले मेरो क्यामेरामा कैद गरेँ। इन्क्रेडिबल, अद्भुत, यो अविस्मरणीय, हामी कुनै कल्पना नै गर्न सक्दैनौँ। यस्तो तालहरू धेरै देखियो, धेरै ठाउँ घुमियो, तर यो आफ्नै यसको छुट्टै आनन्द चाहिँ रहेको देखिन्छ। साथीहरू त मजाले फोटो सेसनमा व्यस्त हुनुहुन्छ, बोलाइराख्नु भएको छ, एकछिन फोटो खिचिहालौँ, बाँकी अपडेट म गराउँदै गर्छु।
नेट छ
My God, त्यही त,
यता यार सिन कहाँ हुने हो कि विश्वास जिन्दगीमा कहाँ पाइने हो? ल
ल लगा लगा, उन भिडियो खिचान।
गाना लगाउँ यो यो गानामा त डान्स गरेर ल।
जुम्ला र सिज
राम्रो सिजा घुगु राम्रो रारा
ताल
जुम्ला सोचौँ कहाँ हो सिजा।
नै, तल सिजा भनेर जहाँ हामी आयो उम्ठे हो।
चढ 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 बरु उन त भयो त म
जे हुन्छ
ल
गए क्या।
उनलाई केही फरक नै पड्यो। एक फेर भिज्रिया दुसरा भिज्रिया
मैले भिडियो उ त गहिरो छ क्या सर, उ त गहिरो छ सर, उ त गहिरो छ।
भिडियो देख्ने भिडियो देख्ने खुट्टा एक खुट्टा यता घोडा चढी जाऊ
ल रेडी सर, त पल्तिरलाई गहिरो छ।
खुट्टा लडे अब त
उता उभि जानु त फेरि इत थोरै त तर्स नै थोरै त थोरै त उ त गहिरो छ कि म गहिरो
उठ्छ
मैं डुब्बे ब्याजिन्छ अरे।
देखाएर। ल म इसोको त तम पानी नै भिडियो बना, अब त भिज गया भिज गया जेलै हो।
सर इतना जान सर नाचो ए लम्बो
अरे इतना यार,
अरे खतरा युनिक हुने भने आछ सर।
नाच सर यी गीत लगाउनु हुने
अब जे हो कि हो कि यार।
अरे यार हिल्ला बना यार।
डान्स भिडियो के।
कस्तो मान्छे रहेछ यार।
ल ल ल गीत लगाइदिए।
म जुम्रा राम्रो तम के गर्छ?
अर्काले नाच
अब गाना लाग्यो के फाइदा भयो त कलिरहने यार।
भिडियो।
नाच न यता न यार।
राम्रो
ल पहिले फोटो खिचिदियो पनेर सर।
लेक हुने लेक के
सुरु कर गया।
सर अझ अझ अब भिडियो।
ल भिडियो
राम्रो सिजा राम्रो सिजा जुम्ला राम्रो सिजा रारा ताल। तर
अरे गयो लोटे लोटला 2014 यी तयारी हो।
होइन होइन घोडालाई मात्रै देखा, हजुरलाई देखा छैन।
चलाउनु अब घोडा घोडा कति मिल्ला मिल्ला पैसामा बोलाउनु मिजी मिजी
ए भाइ
एक फेर फोटो खिच्छु।
दोस्रै आम्बाले अरू किन